हाल्नुहुन्छ तपाईँको। म यस्तो भनौँ दगुरेर हिँड्यो, आखिर यहाँ त्यो ठाउँमा नपुग्दै सिद्धियो। अब के गर्ने, कसलाई खोज्ने, ठाउँै छैन। भनेपछि यो त हामीलाई आफ्नो बारे आज हामीलाई थाहा छैन पो। हजुर हामी जहाँ दौडिरहेका छौँ नि, हामीलाई थाहा छैन हाम्रो कहाँ के हुने हो भन्ने कुरा।
हजुर हजुर, आफूले आफूलाई चिन्ने छैन।
भनेपछि त अब के गर्ने, प्राकृतिकको नियम भन्ने हो कि यो पेट नभरिएर भन्ने हो कि यस्ता वनमा यस्ता ठाउँमा बसेर पनि गुरुहरूले आनन्द बस्नुहोस् त गर्नुभएको छ, उहाँहरू सन्तुष्टि लाग्छ मलाई त। हेर्नुहोस्, योभन्दा गृहस्थी आश्रमभन्दा त यो गृहस्थी आश्रम पनि नगरी नहुने रहेछ। किन भन्दाखेरि यसमा पनि पाप लाग्छ अरे कि मर्त्य लोकमा जानेपछि।
हजुर,
तर के भन्दाखेरि गृहस्थी आश्रमभन्दा त त्यस्तो स्वाभिमानी भन्छ। हेर्नुहोस्, आनन्द भए पनि ठिक छ, नभए पनि ठिक छ, कसैको त केही लिन त परेन, मेरो अहिले सम्पत्ति भएन भन्न पनि परेन। जो जसले राख्छ त्यसलाई कहिले पनि हुन्न फेरि। सम्पत्ति मैले कमाएर राख्छु र मलाई सुख होला भनेर कहिले नचिताए पनि हुन्छ। सम्पत्ति त प्रयोगमा ल्याउँदै जाने हो।
त्यसले सुख दिन्न।